हेलो, नमस्कार सबैजनालाई। र अहिले चाहिँ हामी यो बाथमाथिको डाँडामा चाहिँ सेल्सबरी हिल भन्ने ठाउँमा छौँ। You can see the view होइन, कति राम्रो राम्रो भ्युजहरू छ होइन। यो चाहिँ एउटा ग्रासल्यान्ड जस्तो छ होइन। लाइक यो चाहिँ एकदमै राम्रो हाइकिङको लागि चाहिँ यहाँको फेमस एउटा ठाउँ रहेछ। It's really really good place. र तपाईँ देख्न सक्नुहुन्छ, यो सम्पूर्ण बाथ सिटी चाहिँ यहाँबाट देखिएको छ होइन। This is the Bath city here from here. यो देख्नुहुन्छ त, यो साइडतिर हेर्ने हो भने चाहिँ तपाईँको यो साइड चाहिँ ब्रिस्टल जाने साइडतिर पऱ्यो, यो साइडतिर चाहिँ ट्रो ब्रिज भन्ने ठाउँ पऱ्यो होइन। र यो साइड चाहिँ लन्डन पऱ्यो भने यो साइडतिर चाहिँ तपाईँको स्विन्डनहरू चिपनह्यामतिर जाने ठाउँ चाहिँ यतातिर पऱ्यो होइन। एकदमै राम्रो ग्रासल्यान्ड छ, you can C यहाँ। एकदमै राम्रो यो हाइकिङ गर्नुको लागि अनि क्याम्पिङ गर्नुको लागि, रिफ्रेसमेन्टको लागि। You can see the trail होइन, सानो ट्रेलहरू छ यता, ट्रेलहरू जान सकिन्छ होइन। र this is the place. र यो चाहिँ लार्क हिलतिर पऱ्यो होइन, तपाईँ देख्न सक्नुहुन्छ। यहाँको यो हेर्दाखेरि म्यानेजमेन्ट सिस्टम हेर्दाखेरि it's really really good. अब हेर्नुहोस् यो हाइवेहरू, यो हाइवेहरू यस्तो मजाले हाइवेहरू छ होइन, मजाले यहाँ हाइवेहरू। यो चाहिँ सानो सब हाइवेहरू भयो, ट्रो ब्रिजतिर जाने बाटो भयो होइन। र यो तपाईँ हेर्नु चाहिँ यो चाहिँ ठुलो हाइवे हो। र ऊ यहाँ देख्नुभएको छ तपाईँले एउटा लाइन जस्तो देख्नुहुन्छ होइन, यो लाइन चाहिँ ट्रेनको लाइन हो है। This is the Bath city center. अनि यो माथिको डाँडामा चाहिँ बाथ युनिभर्सिटी अफ बाथ छ, तल छ। यसरी म्यानेज गरिएको छ। ल हेर्नुहोस् यस्तो मजाले यो अर्बन एरियाजहरूमा चाहिँ this is really good an example of management here. यदि सानो देखिन्छ होइन, यो आँखाले नभ्याइछ, तर यो एकदमै हिँड्दाखेरि पनि तपाईँको एकदमै ठुलो एरिया छ यहाँ चाहिँ। दिउँसो मजाले बसेर यहाँनिर चाहिँ स्पेसली घाम लाग्दाखेरि चाहिँ आएर भिटामिन डी लिनुको लागि चाहिँ this really good place. अब यो ठाउँमा धेरै खासै घाम लाग्दैन होइन, खासै घाम लाग्दैन। त्यही भएर घाम नलाग्ने कारणले गर्दाखेरि चाहिँ तपाईँ आएर मजाले एक्सप्लोर गर्न सक्नुहुन्छ with our family, with your family, with your friends होइन, जोसुकै पनि हुनुहुन्छ। It's really good place. र तपाईँ देख्न सक्नुहुन्छ त्यहाँ एउटा अहिले यसमा यहाँ चल्ने चाहिँ GWR train मात्रै छ, ग्रेट वेस्टर्न रेलवे भन्ने होइन। देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो नेपालमा पूर्व पश्चिम राजमार्ग, पूर्व पश्चिम रेलवे खोल्न लाग्यो भने जस्तै यसले चाहिँ इस्ट र वेस्टमा चाहिँ कनेक्ट गर्ने काम गर्छ यो ट्रेनले चाहिँ। एकदमै लङ लङ ट्राभल डिस्टेन्स गर्नु पऱ्यो भने चाहिँ GWR नै गरिन्छ। ल हेर्नुहोस्, खासै त्यस्तो धेरै स्पेस पनि चाहिएको छैन, मजाले म्यानेजमेन्ट गरिरहेको छ होइन। अबको नयाँ सरकारले पनि नेपालमा यस्तै खालको म्यानेजमेन्ट सिस्टमहरू चाहिँ डेभलप गर्नुहुन्छ कि भन्ने चाहिँ आशा लागेको छ हामीलाई पनि है। यता निस्क्यो, अब यहाँनिर चाहिँ सुरुङमार्ग थियो सानो, यहाँ निस्क्यो ठ्याक्कै। अब यो चाहिँ लन्डन जाने ट्रेन हो यो चाहिँ, हेर्नुहोस् है साथीहरू, यो चाहिँ अब हेर्दाखेरि यो बिस्तारै हिँडेको देखिन्छ, तर यसको स्पिड एकदमै स्पिड, बहुत स्पिड हुन्छ यसको चाहिँ। यहाँबाट उता जान्छ यो। तपाईँको त्यो माथिबाट जाने चाहिँ ट्रो ब्रिजतिर जाने भयो। अनि यो अहिले गइरहेको ट्रेन चाहिँ यो चाहिँ ठ्याक्कै यसरी म्यानेजमेन्ट गरिरहेको छ। अब यो तपाईँ देख्नुहुन्छ नि त बुट्टाहरू, यो सबै बुट्टाहरू चाहिँ स्याउको बुट्टाहरू यिनीहरू चाहिँ होइन। जस्तै यो जाडो ठाउँ भएको भएर यहाँ चाहिँ एकदमै धेरै स्याउहरू चाहिँ फल्ने भएको कारणले गर्दाखेरि this is really good place for farming. यो यस्तो मजाले फार्मिङ गरिएको छ कि यहाँनिर हेर्नुहोस्, यो फार्मल्यान्डहरू पनि यस्तो मजाले चाहिँ म्यानेज गरिएको छ। अब यहाँनिर चाहिँ यो हार्भेस्ट गरिसकेको छ, यो भर्खरै यो कुनै एउटा बाली लगाएको हुनुपर्छ, त्यो हार्भेस्ट गरिसकेपछि अब फेरि त्यसको लागि चाहिँ पुनः नयाँ चाहिँ कुनै पनि एउटा बाली लगाउनको लागि चाहिँ यहाँ रेडी भएर देख्न सक्नुहुन्छ तपाईँहरू होइन। यो डाँडा डाँडा भयो, यहाँनिर चाहिँ मान्छेहरू मजाले बसिरहेको चाहिँ देखिन्छ होइन। This is the place. So yes, ल हेर्नुहोस्, यो उसले नभेटिने खालको, आँखाले नभेटिने खालको धेरै ठुलो मजाले घाम लागेको छ आज। Bath city centre.
अब तपाईँहरू पनि यतै नजिक बाथतिर हुनुहुन्छ, लन्डनतिर कतै हुनुहुन्छ भने it's really good place to visit, होइन? नजिक पनि छ। फ्लिक्स अथवा कुनै पनि नेसनल एक्सप्रेसको बसहरू ल्याएर आउनुभयो भने तपाईँहरूलाई 2 घन्टादेखि साढे 2 घन्टाको बाटो हो, होइन? This is really good place for refreshment, होइन? यस्तो मजाले रिफ्रेसमेन्टको लागि एकदमै राम्रो ठाउँ छ। यही नै हो र भन्दै आजको यो सानो इन्फर्मेटिभ, यो सानो एक्सप्लोरेसन भिडियोलाई म यहीँ इन्ड गर्न चाहन्छु है त। Thank you so much.